सधैँभरि कति काम गरिरहेको, बहिनीलाई पनि लिएर आऊ न।
के गर्नु त आमा, बहिनी पढ्दैछ, आमा पनि सक्नुहुन्न, बिरामी हुनुहुन्छ, घरको काम खानासाना पकाउँछ, कलेज जान्छे। पढ्ने मान्छेको भविष्य पनि बिगार्नु भएन आमा। म त यस्तो भए भए उसलाई पनि नपढ भन्नु भएन।
त्यही त, हुन त हो, अब सधैँभरि तिमी मात्रै कति गर्नु।
होइन आमा, ठिकै छ। ल ल आमा, म भारी लिएर जान्छु है।
हालिदिउ।
अनि अरू भन चम्पा, तिम्रो के छ हालखबर?
ठिकै छ। अनि
आरामै हो?
आरामै हो।
अनि तिम्रो मम्मी दिदीहरू कता हुनुहुन्छ, घरतिरै हुनुहुन्छ?
दिदी काममा जानु भएको छ, मम्मी बिरामी भएर घरमा सुत्नु भएको छ।
ए अनि चम्पा, आज विशेष तिमीलाई मैले यहाँ ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि होइन, अब तिमीसँग केही कुरा गर्नको लागि तिमीलाई मैले आज यता ल्याएको। तिमी चम्पा भन, तिमी तिम्रो निर्णयले के चाहन्छ?
भन्नु न। मैले पनि त तिमीलाई कति धेरै माया गर्छु नि, त्यति मलाई छोडेर अर्कैसँग माया लायो भने नि म झुन्डेर मर्छु नि फेरि।
त्यस्तो कुरा नगर चम्पा, मबाट त्यस्तो कुरा हुन सक्दैन। अब तिमीलाई मैले पहिले नै भनेको, तिम्रो अगाडि तिम्रो दुई हात मेरो शिरमा राखेर, मेरो एक मुख खोलेर दुई आँखा बन्द गरेर आँसु बगाएर तिमीसँग मैले कसम खाएको कुरा छ। तर म त्यस्तो गर्न चाहन्न चम्पा, मबाट त्यस्तो कदापि हुँदैन।
हो त्यही त नि, हाम्रो माया गाढा छ, कसैले छुटाउन फुटाउन सक्दैनन्। त्यही भएर केही समय पर्ख न, मेरो पनि घरमा आमा बिरामी हुनुहुन्छ, त्यसैमा दिदी धेरै दुःख गरेर मलाई पढाउँदैछन्। मैले पनि दिदीको दुःख त्यसै फाल्न भएन, पढ्नु पर्यो होइन। अनि केही समय पर्ख न,
ठिकै छ, अब सकेसम्म हुन्छ, सकेसम्म छिटै गर होइन।
हाम्रो चोखो माया हो, कहिले टुट्दैन फुट्दैन। केही समय रोक अनि हामी बिहा गरौँला नि होइन।
हुन्छ चम्पा, मबाट त्यस्तो हुँदैन। हामी जे छौँ जेकै छौँ, हाम्रो मायामा कुनै बिचमा हावाहुरी जस्तो नहोस्, म त्यही भन्न चाहन्छु चम्पा।
हुन्छ, तिम्रो विश्वास मलाई, मेरो विश्वास तिमीलाई भयो भने हामी केही समयसम्म रोकिन सक्छौँ, पछि गएर बिहा गरिहाल्छौँ नि, चिन्ता नगर।
त्यही त, अब मनमा मन मिल्न सक्नु पऱ्यो चम्पा, त्यसमा जे पनि हुनसक्छ। माया बुझ्नुपर्छ, मन जित्न सिक्नुपर्छ मायामा होइन।
ल हुन्छ जाऊँ, ढिला होला फेरि।
हुन्छ, दिदी पनि कामबाट आउने बेला भइसक्यो, आमालाई फेरि औषधि खुवाउनु पर्छ, जानु हुन्छ।
हुन्छ जाऊँ।
आमा, बहिनी कहाँ गएछ र अहिले?
हजुर।
तपाईँ बढार्दै हुनुहुन्छ,
खोइ बिहान तिमी सँगसँगै निस्केकी आएको छैन।
कहाँ जान्छ त्यो आजभोलि? खै म बढार्छु पछि हिँड्नु।
बाबु भतिज, यहाँ आऊ त बाहिर बस।
हजुर अङ्कल। किन अङ्कल?
के छ भतिज, अब जब सब पनि पाइहाल्यौ, अब तिम्रो लागि एउटा केटी देखेको छु, के छ बिहे गर्ने विचार?
ठिकै छ, अब तपाईँले भन्नुभयो, अब तपाईँले देख्नुभयो होला, हेर्नुभयो होला, अब ठिकै छ। अब अगाडिको मान्छे तपाईँ हो, मेरो बुवा आमा भने पनि एउटा अङ्कलको नातामा म तपाईँलाई बुवा आमा जस्तो लाग्छ। ठिकै छ, अब तपाईँले देख्नुभयो होला, जाउँ न त एकचोटि।
त्यसो भए भोलि नै जाऊँ न त केटी हेर्न।
हुन्छ, भोलि नै जाउँला। हुन्छ अङ्कल, म जब जाने अफिस जाने टाइम हुन लाग्यो, म गएँ है।
हुन्छ ल हुन्छ बाबु, म पनि गाउँतिर काम छ, काम ल्याएर गाउँतिर।
ल अङ्कल, ल अङ्कल, ल ल।
छोरी,
हजुर,
तिमीलाई काममा जानु ढिलो हुन लाग्यो, चाँडै आऊ।
ल ल आमा, म चिया लिएर आउँदैछु अनि गइहाल्छु। आजभोलि त काम पनि धेरै गाह्रो छ आमा,
अब के गर्नु त, नगरी भएन।
बहिनीले नि केही गर्दैन, कता जान्छे जान्छे। यसो काम खोजी नै हुने हो, अफिसतिर पाइन्थ्यो कि, अब त +2 पनि सिद्धिसक्यो।
दिनभरि घुमी खान्छे, यसो बुझ्देऊ न काम।
खै कहाँ बुझ्ने र आमा,
नगरेर सुख पाउँछे, काम बुझ्देऊ न।
म पढेको छैन आमा, उसले बुझ्नुपर्ने हो।
अब के गर्ने त,
ल ल आमा, चिन्ता नलिनु, जसो तसो गर्छु म,
यसो बहिनीलाई बुझ्देऊ न।
बुझ्छु।
नमस्ते आमा।
नमस्ते बाबु। नमस्ते बाबु। बाबुहरू कहाँदेखि आउनुभयो?
नानी पारी गाउँदेखि आएको एउटा सानो कुरा थियो।
नानी, म्याट लिएर आऊ त, पाहुना आउनुभएको छ।
सन्चै हुन्छ आमा?
सन्चै छु बाबु। बाबुहरू कस्तो होला?
हामीहरू पनि निकै आरामै सन्चै छौँ।
कति कामले पाल्नुभयो?
हजुरको छोरीको हात माग्न आएको थियौँ भतिजको लागि।
हजुर।
हजुरको के छ विचार?
ल अब यही हो छोरी, यसैले कमाइ खानुपर्छ। केटा मान्छे घरमा छैनन् हेर्नुहोस्, उसैको कमाइ खाएर बाँचिरहेका छौँ हामी त। अब उसैलाई दिएपछि त हामी त के गर्नु, अब कमाएरै खानुपर्ने मान्छे, हामी बेहालै जस्तो हुन्छौँ, के गर्नु
अब के गर्नु त आमा, हुर्की बढेको छोरी अब सधैँ माइतमा राखेर पनि भएन।
भएन।
हजुर, त्यही भएर अब भतिजको लागि, भतिज पनि एक्लै छ, अब अगाडिको कोही छैन। भतिजलाई जे भने पनि मै हो काका। त्यही भएर अब यहाँको दुःख परिश्रम देख्दाखेरि, उहाँको मेहनत देख्दाखेरि
छोरी अब तिम्रो के छ त विचार?
ठिकै छ आमा, हजुरले जस्तोसँग दिनुहुन्छ म त्यहीँ नै जान्छु।
अब त्यसो भने तिम्रो चित्त बुझे मैले के भन्नु त? छोरीबाट त ठिकै छ भने चाहिँ अब हजुरको भतिजालाई सोध्नुहोस्,
के छ भतिज, अब केटी देखिहालिस् के र अब कस्तो लाग्यो?
म पनि ठिकै छु। अब केटीको अगाडिको आमा पनि नजिकै हुनुहुन्छ, अनि तपाईँ मेरो बुवासँग अगाडि मान्छे नि हुनुहुन्छ, अनि हुन्छ नि केटी पनि नजिकै छन् क्या। अब हुन्छ, बिहे गर्दा हुन्छ होला।
अब केटाकेटीहरू नजिकै छन् हेर अब।
उनीहरूको मन रहेछ भने ठिकै छ होइन।
हजुर
अब के भन्नु, हामीले बढिया छोरी सधैँभरि राख्छु म काम खान्छु भनेर नि भएन।
हजुर
अब दुईजनाको मन्जुर भए ठिकै छ, के भन्नु त, बढिया छोरी सधैँ राख्ने कुरा पनि आएन।
हजुर
त्यो त हो आमा।
अब नजिक भएपछि हेरचाह त यसो मिल्ला नि हामीलाई,
हजुर, त्यो
त्यो त भइहाल्छ आमा, अब टाढा होइन नजिकैको मान्छे हो। अब म पनि अब अङ्कलले भनिसक्नु भएको छ, दुःख पाएको मान्छे हो। अब के दुःख समस्या पर्दा हामी सघाइहाल्छौँ नजिक आएर।
अब ठिकै छ, के भन्नु।
हुन्छ आमा, हामी लाग्छौँ, तपाईँहरू यता तयारी गर्नु होला, हामी घरतिर गएर यसो लगनसगन तयारी गर्छौँ। तपाईँलाई खबर गरौँला आमा एक दुई दिनमा है। ल हुन्छ आमा, लाग्यो है।
हुन्छ।
तिमीले कसरी सोच्यौ दीपक मलाई धोका दिने निर्णय एक्लै लियौ है? ठिक छ, तिमीले मायाको नाटक गरेर तिमी बाँच्न सक्छौ भने म पनि बाँच्न सक्छु। मेरो मनको वेदना कसलाई सुनाउ म? म सोच्न पनि सक्दैन। आज मेरै दिदीको हात माग्न मेरो घरसम्म आउने क्षमता भयो है तिम्रो। मैले सोचेको थिएँ तिमीलाई राम्रो मान्छे, मैले तिमीलाई दिलभित्र सजाएँ, तिमीले मेरो मायाको विश्वासघात गर्यौ आज। सबै थोक थाहा हुँदा हुँदै तिमीले मलाई धोका दिँदैछौ दीपक। म के गर्नु? तिमीले कसरी सोच्यौ दीपक मलाई धोका दिने?
के भयो बहिनी?
के होइन दिदी,
झुट बोल्छौ मलाई? तिमीहरूले नभने पनि मैले सबै कुरा थाहा पाइसकेँ।
होइन केही होइन,
किन कुरा लुकाउँछौ तिमी मलाई? मैले सबै थाहा पाइसकेको छु, सबै सुनिसकेँ। हेर बहिनी, तिमीलाई दुखी बनाएर म खुसी हुन सक्दिनँ।
त्यस्तो केही पनि होइन दिदी, त्यस्तो नसोच्नुहोस्।
तिमीले होइन भनेर वास्तविकता लुक्दैन। जे कुरा गरेको थियो सबै कुरा मैले थाहा पाएँ।
दिदी, हजुरको खुसी भन्दा अरू मलाई केही चाहिँदैन।
त्यो हुन सक्दैन।
हजुर खुसी हुनुहोस्, म त्यसैमा खुसी छु दिदी।
त्यो होइन बहिनी, जे वास्तविकता हुन्छ त्यही नै सही हुन्छ। तिमी दुखी भएर म खुसी हुन पनि सक्दिनँ र तिम्रो खुसी खोज्न पनि त सक्दिनँ बहिनी मैले। सायद यो कुरा तिमीले मलाई भन्नु पर्थ्यो।
त्यस्तो होइन दिदी, मेरो चिन्ता न, म यसैमा ठिक छु दिदी।
अब रोएर केही हुँदैन, भोलि नै उसलाई फोन गरेर बोलाऊ। तपाईँहरू दुईजना पहिलेदेखि माया गर्नुहुँदो रहेछ, कमसेकम बहिनीले भन्न नसके नि तपाईँले त भन्नुपर्छ नि।
म होइन,